म मेची अञ्चलमा सालको सबैभन्दा बढी ट्याक्स बुझाउने मान्छे हो। 50 करोड ट्याक्स बुझाउँछु, महिनाको 13 करोड त तलब खुवाउँछु म। तपाईँहरूले मलाई चान्चुने नसम्झिनुहोस्। ए ऊ अस्ति यो जेनजी आन्दोलन जस्तो केटाकेटी आए, मोटे गुलेली खेलाए, मटेङ्ग्राको नाच भने जस्तो दुर्गा प्रसाई आयो अनि त्यहाँबाट हल्ला गर्छ जान्छ, होइन। किनभने आज दुर्गा प्रसाईले यो ना उठाउँदै गर्दा यो माग किन उठायो, सबै कुरा पुगेको थियो त। मेरो गाउँमा 3टी चेलीहरूले लघुवित्त र सहकारीको कारणले एउटै रुखको हाँगामा एकैचोटि झुन्डिएर आत्महत्या गरे। 20 वर्षदेखि 25 वर्षका चेलीहरूले, उनीहरूले उनीहरूको जर्जर स्थिति, 15,000 रुपियाँ पैसा तिर्न नसकेर एकजनाले 40,000, एकजनाले 60,000 रुपियाँ पैसा तिर्न नसक्दाखेरि कम्युनिस्टहरूले, केपी खड्गप्रसाद ओली, प्रचण्ड जस्ता ठगहरूले चलाएको देशमा, कम्युनिस्ट होइन नि, ठग हुन् कि कम्युनिस्ट हुन्? कम्युनिस्टले चलाएको देशमा 15,000 तिर्न नसकेर एउटा गरिब झुन्डिएर मऱ्यो, गरिबका 3टी छोरी। प्रेम आचार्य जस्तो एउटा हुनेहार व्यक्तिले संसद भवन अगाडि आएर शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्यो। त्यो तपाईँहरूलाई थाहा छ कि छैन? सोसियल मिडियामा हेर्नुभयो अनि त्यहाँबाट चुप्प लाग्नुभयो, बस्नुभयो। हरेक व्यक्ति प्रेम आचार्य बन्दैछन्। तपाईँहरू मजाक नगर्नुहोस्। सबै डिप्रेसनको शिकार भइसकेको छ। सबै छोरो एकातिर, बुहारी एकातिर, परिवार एकातिर, श्रीमान एकातिर, विखण्डित परिवार। तपाईँहरू हामी केमा पुग्यौँ आज? छोरो उहिले राणा शासनमा उहिले पहिला 7.5 दसको दशा लागेपछि नि बा मान्छेलाई चाहिँ नि विदेश पठाउँथे अरे नि होइन, 7.5 लागेपछि। अहिले विदेशको भिसा लाग्दाखेरि पार्टीमा खान्छन्, रक्सी खान्छन्। यहाँ छोराको अमेरिका भिसा लाग्यो भनेपछि यहाँ डान्स गर्छन् खुसी आमा बुवा। हेर्नुहोस् त। भनेपछि तपाईँहरूलाई मैले के बुझाउन खोजेको भन्दाखेरि आज वालिङ बजारमा आएर हेर्दै गर्दाखेरि खोइ युवा, युवा खोइ विदेश होइन, गाउँमा लास उठाउने मान्छे अब अलिक दिनमा भाडामा ल्याउनुपर्छ। भाडामा तपाईँहरूले जन्ती भाडामा ल्याउनुपर्छ, मोलामी भाडामा ल्याउनुपर्छ। त्यो स्थिति कसले बनायो? दुर्गा प्रसाईले होइन नि। दुर्गा प्रसाई त बुझाउन आएको तपाईँहरूलाई, नेपाली झन्डा बोकेर हिँडेको छ। म त्यो तपाईँहरूलाई बुझाउन आएको। मलाई डर छैन, किनभने म सँगै जन्मिँदै मृत्यु आएको छ, मैले मर्नुपर्छ एक दिन। मेरो बुवाले भन्नुहुन्थ्यो कान्छा, मेरो बुवाले भन्नुहुन्थ्यो कान्छा, सबैभन्दा ठुलो आशीर्वाद पितृको लाग्छ। उहाँहरू पितृ जस्तो मान्छे हो। उहाँले पनि भिडियो हेर्नु हुँदो रहेछ, तपाईँकै माथि हेर्छु बाबु, विदेशबाट लास ल्याउँदाखेरि म रोएँ भन्नुभयो होइन बा? अनि मलाई के भने, विदेशबाट लास ल्याउने, अलपत्र परेर लास ल्याउने म, विदेशमा यहाँबाट गएर बेचिएका चेलीबेटी ल्याउने म, आफ्नो पैसा खर्च गरेर आफ्नो पेट काटेर विदेशका जेलमा भएका युवा ल्याउने म। आज विदेशका जेलमा यहीँ हात उठाउन लाग्यो भने कतिजनाका छन्, कतिजनाका छोराछोरी आज 7,000 युवाहरू विदेश खाडीका जेलमा छन्, रेमिटेन्स पठाउन गएका। तपाईँहरूको हात उठाउनु त यहाँ छ कि छैन? कोही छ जेलमा? लाज हुन्छ उठाउँदैनन् होइन? अस्ति एउटा गाउँमा गएको 3जनाले हात उठाएका थिए। यहाँ के छ मैले बुझेको छु नि बहिनी, कट्टु खुस्केर गइसकेको लाज हातले छोपेर मैले कट्टु लगाएको भन्ने मान्छे छन्। मेरो त यो त ठाडै कुरा हो, सिधै कुरा। अघि विष्णु बहिनीले भन्नुहुन्थ्यो नि, हामीले शरीरमा लुगा त लगाएका छौँ तर नाङ्गै छौँ, हो कि होइन? त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरो के बुझाउन आएको भने, अब जाग्नुहोस्, लाज नमान्नुहोस्। हिजो हामीलाई 6% ब्याजमा कागज गराएर 16% पुर्यायो, 18% पुर्यायो। 18% ब्याज। एक यहाँ व्यापारीहरू हुनुहुन्छ भने हिसाब गर्नुहोस् क्यालकुलेटर लिएर। म त त्यत्रो पढे होइन, म व्यापारी पनि होइन।
तर म एउटा कुरा के भन्छु भने 18% ब्याज 3-3 महिनामा तिर्दाखेरि कति पर्सेन्ट हुन्छ? 18% ब्याज 42% ट्याक्स तिरेपछि नि यो देशमा व्यापार गर्न सक्छ मान्छेले? जम्मा दुईटा काम भयो हाम्रो 34 वर्षमा। के के भयो तपाईँलाई थाहा छ? राजाले हामीलाई गर्न दिएनन् भनेर भन्थे। राजाको बेलामा भ्याट पनि थिएन, ट्याक्स पनि थिएन, भ्याट पनि लिएनन्, ट्याक्स पनि लिएनन् राजा पालामा। तपाईँहरूलाई थाहा छ नि, लिए भए लिएनन् नि। यिनीहरूले त आएर भ्याट पनि लिए, ट्याक्स पनि लिए। के भएछ थाहा छ? 34 वर्षमा हामीले व्यापार गऱ्यौँ भनेर भनेको त नि नेता र बैंक मिलेर हामीलाई व्यापार गरेछन् र हामीलाई नाङ्गो बनाएछन् 34 वर्षमा। अब बुझ्नुभयो, तपाईँहरू कहीँबाट खुस्किनु हुँदैन। तपाईँहरूलाई बिना ब्याजमा पैसा दिँदा पनि तिर्न सक्नु हुँदैन, व्यापारै चल्दैन। मैले बुझेको छुइनँ। अहिले मैले कसैलाई 1 करोड रुपियाँ पैसा दिन्छु, त्यसले जुत्ता दोकान यहाँ उ त्यहाँ वालिङमा खोलेर 2 वर्षमा मलाई निर्ब्याजी पैसा फर्काओस् त, कहाँबाट तिर्छ? जुत्ता लाउने मान्छे सबै साउदी र कतारमा छ, सिङ्गडा खाने मान्छे सबै बाहिर पठाएको छ। मैले बुझेको छुइनँ। नेपालको सबैभन्दा राम्रो अञ्चल मेची अञ्चल, मेची अञ्चलको इलाम जिल्ला हो। इलाम जिल्लामा दुध बिक्दैन अहिले, दुध लगेर डेरीमा दिएर अनि घिउ साटेर लिएर जान्छन्। फर्सीको मुन्डा बिक्दैन त्यहाँ, फर्सीको कान्टो बिक्दैन, खोर्सानी बिक्दैन अहिले। खाने मान्छे हिँडिहाले बाटामा त, गाउँमा बाटो पुग्यो, बाटोमा हिँड्ने मान्छे साउदी र कतार पुगे है। अनि यहाँ पद्मा अर्याल, के अरे धनराज गुरुङ, केपी ओली, अर्का एकजना बाघ आएका छन् अहिले, फेरि भर्खर बाघ आए, अरू सहकारी जोगाएर राख। एकजना बाघ आइरहेछन् फेरि नयाँ, सेतो बाघ अरे, सहकारी चाहिँ जोगाएर राख, सहकारी र छोरीहरू चाहिँ। ल हेर्नुहोस् त, मेरो बडो हुनुहुन्थ्यो कि एकजना कपिल मुनि प्रसाई भन्ने हुनुहुन्थ्यो, के भन्नुहुन्थ्यो भने, ए कान्छा, नेपालीहरूले बुझेन नि हिँड्न नजान्ने उड्न सिक्ने भन्थ्यो क्या। हामी नेपाली हिँड्न नजान्ने उड्न सिक्ने भएर बिग्रेको। त्यसले गर्दाखेरि मैले 79 साल फागुन 1 गते राजाका हातबाट दियो बाले मेचीको किनारमा लगेर यही अभियानलाई लिएर र मैले त्यतिखेर आवाज उठाएँ। 6%मा लिएको 16% 18% ब्याज छ, बढाएको बढाइ गर्छ। अनि मलाई पनि त डर थियो नि त, म पनि त एउटा उद्योग गरेर बसेको हो नि त तपाईँहरू जस्तै।